क्रिस्चियनहरूका पैसा खाए, उनीहरूले यहाँको धर्म संस्कृति यहाँको इतिहास बिगारेर यिनीहरूकै दलाल दासहरूका चाहिँ नि हरुवा चरुवाहरूले अहिले चाहिँ नि यिनीहरूकै झोलेहरूले पृथ्वीनारायण शाहको चाहिँ नि महानायकको तपाईँको व्यक्तित्वलाई ड्यामेज गर्ने कोसिस गरिरहेका छन्। त्यस्ता दास दलालहरूले पृथ्वीनारायणलाई मनाउने होइन, यिनीहरूलाई हामीले अपदस्थ गरेर हामीले फेरि जुन दिन हाम्रो शासन नेपाली जनताको नेपाली राष्ट्रिय शक्तिहरूको शासन व्यवस्था सुरु हुन्छ त्यो दिन हामीले पृथ्वी जयन्ती मनाउँछौँ। अहिले यिनीहरूले मनाउनु पर्दैन। नेपाली ड्रेस तिनीहरूले लाउने होइन। तिनीहरू जो दासहरू छन् जसले नेपाली जनताको चाहिँ नि बीसौँ हजार नेपाली जनताको रगत चुसेर अहिले आएका छन्, ती रक्त पिपासुहरूले नेपालको राष्ट्रिय पोसाक लगाउने होइन र तिनीहरूले पृथ्वीनारायण जयन्ती मनाउने होइन। कोदोबारी निरीक्षण गर्नलाई चाहिँ हेलिकप्टर लिएर जाने अनि त्यसको बारेमा जनताले चाहिँ चर्चा गरे भनेपछि त्यो चाहिँ गणतन्त्र ढलिहाल्ने भएपछि त यो कस्तो गणतन्त्र हो? त्यसैले गर्दा यो दलाल दासहरूको गणतन्त्र यो नेपाली जनतालाई चाहिए पनि छैन। यो ढल्यो भने हामी पृथ्वी जयन्ती मनाउँला, होइन भने यस्ता दासहरूले पृथ्वी जयन्ती मनाउनु पर्दैन।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
समाजको आवाज.com को विशेष कुराकानीमा म कमलराज श्रेष्ठको नमस्कार। आज हामीले वरिष्ठ पत्रकार, राष्ट्रवादी व्यक्तित्व, राजनैतिक विश्लेषक प्रेम कैदीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँसँगको विशेष कुराकानी सुरु गरौँ। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अहिले हामी यतिखेर पर्सि पौष 27 गते पृथ्वी जयन्तीको यो पूर्व सन्ध्यामा हामी कुराकानी गर्दैछौँ। यहाँ त पुराना वामपन्थी विचारक पनि हुनुहुन्छ। नेपालमा विशेष गरी वामपन्थी विचारकहरूले, वामपन्थी धारका व्यक्तित्वहरूले पृथ्वीनारायण शाहलाई बदनेतपूर्णले बदनाम गर्ने किसिमको व्याख्याहरू गरिरहेको अवस्था हो र यहाँको विचारमा पृथ्वीनारायण शाह वास्तवमा को थिए?
पहिलो कुरा त नेपालका खास गरी जो सच्चा कम्युनिस्टहरू छन् तिनीहरू चाहिँ राष्ट्रप्रति र राष्ट्रको स्वाधीनताप्रति समर्पित हुनुपर्छ र त्यसैले गर्दाखेरि वामपन्थीहरूले पृथ्वीनारायण शाहलाई बदनाम गर्थे भन्ने कुरो त्यो चाहिँ मेरो जानकारीमा छैन। र जहाँसम्म मेरो विचार छ, पृथ्वीनारायण शाहको उदय जुन कालमा भयो त्यति बेला चाहिँ यहाँ काठमाडौँका राजा जयप्रकाश मल्लले केपुचिन पादरीहरूलाई ल्याएर तिब्बतसम्म अङ्ग्रेजहरूलाई पुर्याएर त्यसमा आफू चाहिँ नि अलिकति ठुलो मान्छे पल्टिने उनको चाहिँ एउटा उनलाई गलत सल्लाह दिएर उनी चाहिँ त्यसरी भड्किएर एउटा औपनिवेशिक शक्तिसँग चाहिँ साँठगाँठ गर्न पुगेका थिए। त्यसको विरुद्ध दक्षिण एसियाकै समग्र राजाहरू खास गरी त्यसमा अग्र भागमा चाहिँ नि भक्तपुरका महाराज थकुजुजु रणजित मल्ल थिए र उनका मित बनारसका महाराज बलबन्दन सिंह थिए। उनीहरूले पृथ्वीनारायण शाहलाई अगाडि सारेर यो हिमवत खण्डलाई बचाउने एउटा विदेशी विधर्मीहरूबाट एउटा हाम्रो सभ्यता मास्न आएका, हाम्रो संस्कृति मास्न आएका, हाम्रो अर्थतन्त्रलाई तहस नहस गर्न आएका र हामीमाथि चाहिँ एउटा चाहिँ दासत्व लाद्न आएका शक्तिको विरुद्ध, एउटा अन्तर्राष्ट्रिय दासत्वको विरुद्ध यस भूभागकै मुक्तिका लागि, समग्र एसियाकै मुक्तिका लागि अगाडि सारिएको व्यक्तित्वको नाम हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको खालि नेपालको स्वाधीनता र स्वतन्त्रताको प्रतीक होइन। पृथ्वीनारायण शाह समग्र दक्षिण एसिया र अझ चीन जापानसम्म पनि अङ्ग्रेजहरूको विस्तारलाई नेपालमै रोक्ने, नेपालमै उनीहरूलाई घुँडा धसाउने, नेपालमै उनीहरूको केपुचिन पादरीहरूलाई उनले भगाए पहिले, त्यसपछि उनले चाहिँ क्याप्टन किनलकको फौजलाई चाहिँ पराजित गरे। उनकै जुन पदचिन्हमा हिँडेर उनको कान्छो छोरा बहादुर शाह, उनकी बुहारी राजेन्द्र लक्ष्मीको समयमा यहाँ चाहिँ नि यो सुगौली सन्धि पूर्व जुन प्रकारका हिमालय खण्डमा नालापानीदेखि लिएर गढ कुमाउदेखि लिएर काँगडाका विभिन्न भूभागहरूमा र यहाँ बुटोलसम्मदेखि लिएर धेरै ठाउँमा अङ्ग्रेजहरूसँग जुन सीमा क्षेत्रमा लडाइँहरू भयो र हाम्रो नेपालको चाहिँ धेरै ठुलो भूभाग जुन खोसेर उनीहरूले सुगौली सन्धि हामीमाथि लादे, त्योभन्दा पूर्वको जुन शक्ति सञ्चयको जुन उपनिवेशवादलाई चाहिँ यहाँ चाहिँ चियान खन्ने जुन प्रकारको महा एउटा अभियान, एउटा राष्ट्र रक्षाको अभियान, जाति रक्षाको अभियान, आफ्नो समग्र क्षेत्रकै एउटा स्वाधीनताको लागि काम गर्ने जुन महान अभियान हो, त्यो महाअभियानको महानायक हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको बारेमा खोजी नीति भयो भने भविष्यका पुस्ताहरूले उनको महानताको अझ धेरै बखान गर्नेछन् भन्ने मलाई लाग्दछ। म अहिले भर्खरै भर्खरै म यो योगी नरहरिको कृपाले, स्वामी प्रपन्नाचार्यहरूको कृपाले र केही अन्य राम्रा इतिहासकारहरूको कृपाले अहिले पृथ्वीनारायण शाहलाई मैले चिन्ने अवसर पाइरहेको छु। म कुनै बेला मैले जब चाहिँ कर्णालीका उत्पीडित जनताको लागि चाहिँ जातीय आत्मनिर्णयको सवालमा मैले चाहिँ नि जब त्यहाँको क्षेत्रीय स्वशासनको कुराहरू उठाएँ, त्यो उठाउँदाखेरि मलाई त्यति बेला के भ्रम भयो भने यो गोर्खालीहरूले हामीमाथि अतिक्रमण गरेका थिए, हामीलाई पराजित गरेका थिए, हामीलाई चाहिँ सब्जुगेट गरेका थिए, हामीलाई उपनिवेश बनाएका थिए र यो आन्तरिक उपनिवेशको नायक पृथ्वीनारायण हो भन्ने मलाई भ्रम थियो। तर वास्तवमा जब मैले इतिहासको गहिराइमा गएर हेरेँ, पृथ्वीनारायण शाह कुनै औपनिवेशिक एउटा चाहिँ दासत्व लाद्ने, आन्तरिक उपनिवेश लाद्ने त्यस्तो कुनै पात्र थिएन। र नेपालको बारेमा धेरै मान्छेहरूलाई के कुरो थाहा छैन भने कि नेपाल भनेको यो पहिले हिमवत खण्ड अथवा सपात लक्ष्य यसका विभिन्न नामहरू छन्, ग्यागार भन्ने यही हो। यो महान पृथ्वीमा समग्र मानव सभ्यताको जेठो जगत ज्येष्ठ क्षेत्र यहाँ चाहिँ के भएको छ भन्दाखेरि यहाँका प्रथम राजा, ब्रह्माण्डका प्रथम राजा, मानव जातिमाथि पहिले शासन गर्ने पहिलो राजा, दैवी राजा, ब्रह्माण्डका महाधिपति, यो चाहिँ नि शिवको राज्य हो। शिवले आफ्नो राज्य इन्द्रलाई दिए, इन्द्रले पृथ्वीको राज्य मस्टोलाई दिए। यो मैले बार बार भन्दै आएको छु। यो योगी नरहरिले मलाई सिकाउनु भएको कुरा हो। र मस्टोको राज्य हो यो। त्यसपछि मस्टोले यो राज्य मनुलाई दिए, मनुले पनि यहाँबाट सातै पृथ्वीका सातै द्वीपमाथि राज्य गरे। र यहाँबाट यहाँ कुनै प्रकारले चाहिँ हामीले एउटा कुरो के ठान्नु हुँदैन भने यहाँ नेपालमा चाहिँ नि बार बार जस्तो सप्तर्षि जनकले पनि यहाँ मिथिलाबाट चाहिँ समग्र हिमवत खण्डमाथि राज गरेका छन्। र यो चाहिँ नि अयोध्याबाट चाहिँ नि यो चाहिँ यो इक्ष्वाकु वंशका सूर्यवंशी श्री रामले रामको समयदेखि त्योभन्दा अगाडिदेखि यो चाहिँ सुगौली सन्धिभन्दा अगाडि त्यो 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 अवध के अरे त्यो सम्पूर्ण अवध चाहिँ नि नेपालमै थियो। यो चाहिँ अयोध्या नेपालमै थियो। त्यसका चाहिँ अधिपतिहरू भनेका ती सूर्यवंशी नेपाली नै हुन्, ती हिमवत खण्डका राजाहरू हुन्। तिनीहरूले पनि पृथ्वीमाथि चाहिँ नि राज्य गरेका थिए र यस्तो बार बार भइरहेको थियो। आधुनिक कालमा सन् 1400मा दिल्ली कब्जा गर्न आयो तैमुर लङ भन्ने समरकन्दको शासक। उसले चाहिँ के गर्यो त, त्यसले चाहिँ नि त्यहाँ तपाईँको चाहिँ युरोपमा एउटा ठुलो साम्राज्य थियो, त्यो साम्राज्यलाई उसले 10 वर्ष ध्वंस गर्यो। त्यसपछि ऊ कहाँ आयो? त्यो दिल्ली आयो। दिल्ली आएर उसले चाहिँ दिल्लीलाई 2 वर्षमा ध्वंस गर्यो। त्यो दिल्लीलाई दास बनायो, दिल्लीलाई कमारा बनायो, दिल्लीका धेरै इन्डियनहरूलाई उसले मार्यो र त्यहाँ धेरै ठुलो रक्तपात गर्यो, धेरै आइमाईहरूलाई बिगार्यो, बलात्कार गर्यो, त्यो दासी बनायो। र त्यो समरकन्दको त्यो तैमुर लङ भन्ने आक्रमणकारी शासकलाई मार्ने बहादुर को थियो भन्दाखेरि त्यो चाहिँ जुम्ला साम्राज्यका अधिपति महाराज बलिराज शाहीको सुपुत्र युवराज वत्सराज शाही थिए। युवराज वत्सराज शाहीले जब त्यहाँ चाहिँ तैमुर लङलाई हरिद्वारमा मारे, हरिद्वारको मोहनदर्रामा, यो इतिहास शिवकुमार डबराल भन्ने उत्तराखण्डका महान लेखकले अहिले लेख्नुभएको भालसलाई निस्केको किताबमा यो कुरा छ। र त्यसपछि गएर शिवकुमार डबरालले लेखेको त्यो किताबै अनुसार यो चाहिँ तपाईँ यो क्षेत्रको यो भूभागमा तपाईँको जसरी चाहिँ यो भूभागमा चाहिँ यसलाई चाहिँ स्वाधीन राख्न, स्वतन्त्र राख्नका लागि आधुनिक कालमा जुन जुम्लाका अधिपतिहरूले जुन भूमिका खेलेका थिए त्यस्तै भूमिका पछि चाहिँ नि गएर के कसले खेल्यो त भन्दाखेरि यो यहाँ काठमाडौँमा त्यस्तो भूमिका खेल्नेमा को थिए? तिरहुतका राजा महाराज हरिसिंह थिए। उनी त मलेरियाले मरे। उनकी श्रीमती न्याउल्ल देवीले यहाँ काठमाडौँमा शासन चलाएर सकिनन् उनले शासन गर्न। उनले 2 वर्षसम्म अत्यन्तै अराजक स्थिति भएपछि जुम्लाबाट उनले स्थितिराज मल्ल भन्ने ठकुरीलाई झिकाइन्। तिनै ठकुरीका सन्तान हुन् काठमाडौँका जयप्रकाश मल्लदेखि लिएर भक्तपुरका रणजित मल्लदेखि लिएर यी विभिन्न मल्ल राजाहरू भनेका जुम्लाका ठकुरी राजा जयस्थिति मल्लका सन्तानहरू हुन्। र ती जयस्थिति मल्लका सन्ततिहरूमध्येका रणजित मल्ललाई बनारसमा के गरियो भन्दाखेरि अङ्ग्रेजहरूलाई रोक्नका लागि त्यो उनको अध्यक्षतामा एउटा दक्षिण एसियाका समग्र राजाहरूको संस्था बनाइयो। त्यो संस्थाको चाहिँ नि प्रमुख रणजित मल्ल, त्यसको कमान्डर चाहिँ उनका प्रधानमन्त्री रामकृष्ण थापालाई बनाइयो। रामकृष्ण थापा यस्ता व्यक्ति थिए जसका दाई काशीराम थापालाई नुवाकोटको युद्धमा गोर्खालीसँग मिल्यो, मलाई गद्दारी गर्यो भनेर काशीराम थापालाई चाहिँ यहाँ जयप्रकाश मल्लले चाहिँ घाँटी काटे यहाँ चाबेलमा। त्यसरी घाँटी काटेपछि उनका भाइले त्यो राजासँग मैले मेरो दाईको हत्याको बदला लिन्छु, अन्यायपूर्वक मेरो दाईलाई मारे भनेर उनी चाहिँ पाटनका काजीसँग मिले। काजीहरूले चाहिँ उनलाई चाहिँ भक्तपुरमा खाली छ, तिमी त्यहाँ प्रधानमन्त्री बन भने उनलाई प्रधानमन्त्री बनाइयो। उनले नै बनारसको त्यो भेलामा रणजित मल्ललाई उक्साए। उनले त्यहाँबाट आइसकेपछि उनीहरूले यहाँ चाहिँ जब रणजित मल्लका एउटै छोरा मरिहाले, आफू 80 वर्षका बुढा, रणजित मल्लले म त सक्दिनँ भनेर कुना पसिसकेपछि काशीराम थापाले भने होइन, हजुरको छोरा पनि छोरै हो, मित छोरा पनि छोरै हो भनेर अनि पृथ्वीनारायण शाहलाई आफै लिन गए रामकृष्ण थापा। त्यसरी पृथ्वीनारायण भनेको कस्तो व्यक्ति थियो, उहाँ गोरखनाथको आशीर्वाद प्राप्त थियो। त्यसैले गर्दा गोरख उसको प्रारब्ध नै यस्तो थियो कि सबै वातावरण उसैका लागि बनिरहेको थियो। फेरि त्यहाँ कस्ता थिए, एक से एक चाहिँ त्रिकालदर्शी ज्योतिषहरूले त्यो गोर्खा साम्राज्य, गोर्खा राज्य चाहिँ एकदम भरिएको थियो। त्यहाँ कस्ता मान्छेहरू थिए भन्ने कुरो चैतन्य राज देवकोटाले लेखेको बुवा भन्ने किताब लेख्यो भने कुन युद्ध हार्ने कुन युद्ध जित्ने भन्ने पहिल्यै त्यो भन्न सक्ने ज्योतिषहरू पृथ्वीनारायण शाहका वरिपरि थिए। पृथ्वीनारायण कुनै एउटा चाहिँ बुद्धि नै नभएको, कुनै क्षमतै नभएको, अध्ययनै नभएको, कुनै कुरा सोचै नभएको भनेर अहिले क्रिस्चियनका भाते दलालहरूले जुन जसरी पृथ्वीनारायणलाई बदनाम गराइरहेका छन् नि, हो त्यस्तो पृथ्वीनारायण होइन। पृथ्वीनारायण चाहिँ एउटा चाहिँ एक अत्यन्त जागरुक, अत्यन्त सचेत गोरखनाथ जस्ता हामी यो देश, हाम्रो देश चाहिँ 84 सिद्ध नवनाथहरूको देश हो यो। यहाँ चाहिँ कस्ता कस्ता राजाहरू थिए र यो चाहिँ मलाई चाहिँ धेरै कुराहरूको सम्झना छ। जस्तो यो चाहिँ जुन गोर्खामा राजा भए, त्यो गोर्खाको राजा चाहिँ नि के अरे नरहरि शाहका भाइ, के अरे नाम
नरभूपाल
होइन दरबे शाह, मैले भन्न खोजेको दरबे शाह चाहिँ नि आफ्नो गोठमा अहिलेको लमजुङमा उनी चाहिँ माथि डाँडामा गोठ रहेछ उनको, 4-5 तलाको गोठ रहेछ। गोठको छाना छतमा तपाईँको सबभन्दा माथिल्लो तलामा भान्सा रहेछ। त्यहाँ दरबे शाह चाहिँ नि खिर पकाउन लागिरहेका रहेछन्। एउटा ठ्याक्क भान्साको झ्यालबाट अलख निरञ्जन भनेर एउटा जोगीले, अनि उनी चाहिँ छक्क परे दौडेर तल गएछन् र उनले चाहिँ खुट्टामा ढोकेर माथि ल्याएर आफ्नो माथि राखेर खिरसिर दुध दही खुवाएर सेवा गरेर अनि मलाई आशीर्वाद चाहियो गुरु भनेपछि अनि उनले भने म साधारण एउटा चाहिँ मङ्ता जोगी हुँ, मलाई केही थाहै छैन भनेपछि हजुर कस्तो कुरा गरिबक्सेको, हजुर तल चाहिँ नि 5 तलाको मेरो खर्क छ, यसको झ्यालबाट हजुरले अनुहार देखाएर अलख निरञ्जन भनेपछि हजुर साधारण मान्छे हो भनेर मैले पत्याउँछु भनेपछि अनि ओहो तँ त धेरै चलाक रहेछस् बाबु भनेर दरबे शाहलाई उनले भने। र अब तँलाई मैले चाहिँ नि यो तेरो दाई यहाँको राजा हुन्छ, तँ चाहिँ गोर्खाको राजा हुन्छस्, तर तेरो चाहिँ केही पुस्तापछि यो सारा हिमालय जुन यो गोर्खा छ, यो सारा मेरो गोर्खा, यो चाहिँ हिमालय खण्ड, यो सबै चाहिँ नि तिमीहरूको राज्य हुन्छ भनेर उहाँले आशीर्वाद दिनुभयो। र उहाँले भन्नुभयो म मच्छिन्द्रनाथ हुँ भन्नुभयो। दरबे शाह मच्छिन्द्रनाथबाट आशीर्वाद प्राप्त थिए भने पृथ्वीनारायण शाह चाहिँ गोरखनाथबाट आशीर्वाद प्राप्त थिए। मच्छिन्द्रनाथका चेला थिए पृथ्वी गोरखनाथ। गोरखनाथ भनेको नाङ्गै चाहिँ मुस्ताङको चाहिँ माथि चाहिँ मनाङ मुस्ताङका माथि चाहिँ अन्नपूर्णका डाँडामाथि चाहिँ हिमालमा बसेर -50 डिग्रीमा तरतर तरतर पसिना निकाल्न सक्ने त्यस्ता ध्यानी ज्ञानी थिए र स्वयं शिव अवतार थिए। त्यस्ता गुरु भएको पृथ्वीनारायण शाह सामान्य मान्छे हुनसक्छ? उसको ज्ञान सामान्य हुनसक्छ? उसको सोच सामान्य हुनसक्छ? त्यसैले गर्दा त्यो एउटा अत्यन्त एउटा भाग्यमानी, अत्यन्त चाहिँ एउटा चाहिँ दैवी शक्तिहरूले एउटा चाहिँ आशीर्वाद दिएको त्यो पृथ्वीनारायण भन्ने राजकुमारलाई यो रामकृष्ण थापाले काठमाडौँ भक्तपुर ल्याएर तालिम दिएर उनलाई एकदम घोडा चढ्ने, तरवार चलाउने, एकदम बक्सिन सक्सिन सारा सिकाएर एकदम यो चाहिँ नि कुनै एउटा चाहिँ नि ठुलो साम्राज्यको राजकुमार जस्तो बनाएर बनारस लिएर गए। बनारसमा बलबन्धन सिंहको दरबारमा गएर रणजित मल्लले भने त सारा चाहिँ अङ्ग्रेजहरूलाई रोक्नुपर्छ, साम्राज्यवादको सामना गर्नुपर्छ, सारा हिमालय खण्ड र हिन्दू सभ्यता संस्कृतिलाई बचाउनुपर्छ भनेर तैँले भन्छस्, कसरी बचाउने मैले? मसँग साधन स्रोत केही पनि छैन, यदि चाहिँ साँच्चै बचाउनुपर्छ भने मेरो छोरालाई तेरो छोरी दे भनेपछि उनले हेरे पृथ्वीनारायण शाह एकदम ह्यान्डसम, एकदम लक्का जवान, एकदम हर तरहले चाहिँ पर्फेक्ट, यहाँ चाहिँ लामा लामा जुङ्गा भएको एउटा सच्चा एउटा ठकुरी देखेपछि एकदम सौन्दर्यले धपधप बलेको देख्दाखेरि त्यो बनारस काशी दरबारका त्यो राजकुमारीहरू पनि दङ परे। र पछि चाहिँ यो त्यस्तो गोरो पहाडी ठकुरी गएपछि अनि उसलाई चाहिँ हुन्छ ज्वाइँ बनाउने भन्ने कुरा भयो। तर ज्वाइँ बनाउँदाखेरि के भयो त, समस्या पऱ्यो। त्यहाँ चाहिँ चिना हेर्नु पऱ्यो, चिना हेर्दाखेरि त दुइटै भारद्वाज गोत्र। पछि त्यो चाहिँ रामकृष्ण थापाले यो बच्चा हो, यसलाई थाहा छैन, यसको गुरु उहाँ मणिकर्णिका घाटमा बस्नुहुन्छ, त्यहाँ चिना छ भनेर लगेर गएर त्यहाँबाट चिना ल्याएर आए र त्यो चिना बनाएर ल्याएर आए। एउटा बाहुनलाई 10 रुपियाँ दिए, ल यो मेरो गोत्र हरायो के हुन्छ भने कश्यप गोत्र हुन्छ भनेर त्यहाँबाट कश्यप गोत्र भयो पृथ्वीनारायणको। र अनि त्यसपछि मिलाएर चिना लेखाए। त्यो चिना देखेपछि उहाँका पण्डाहरू पनि खुस भए, एकदम फर्स्ट क्लास, यस्तो राजा त प्रतापी राजा हुन्छ भनेर भने। नभन्दै उनी प्रतापी नै भए, किन भन्दाखेरि बलबन्धन सिंहका सबै धेरैजसो पहाडी राजाहरू बलबन्धन सिंहका मितहरू थिए। पृथ्वीनारायण शाहका सबै मित ससुराहरू परिहाले, नाहानका राजा, तपाईँ उसको चाहिँ के अरे जाजरकोटका राजा, अर्को के अरे त्यो उसका यी धेरै ठाउँका राजाहरू छन्, दुल्लुका राजा, कति राजा कति राजा उनका मित। र पाल्पा पनि पहिले चाहिँ गोर्खालीहरूलाई हेप्थ्यो यो पहाडीहरू भनेर, पाल्पाले पनि जब बलबन्धन सिंहको ज्वाइँ पृथ्वीनारायण भइसकेपछि डराउने भइहाल्यो। र चाहिँ मकवानपुरले पनि यो खान्न पाउने ठकुरीको चाहिँ घरमा म मेरो बहिनी राख्दिनँ भनेर फिर्ता लिएर जाने मकवानपुरको राजकुमारले पछि आएर चाहिँ आफ्नी बहिनीलाई पृथ्वीनारायणलाई फिर्ता दिन आयो। र यस्तो प्रकारले पृथ्वीनारायण शाहलाई एउटा समग्र यो क्षेत्रको नेतृत्व गर्ने, भारत त्यसैपछि स्वतन्त्र भएको होइन, त्यो स्वतन्त्रताको जग महाराज बलबन्धन सिंह र महाराज रणजित मल्लका कारणले पृथ्वीनारायण शाहको नामबाट पहिले नै बनिसकेको थियो। पृथ्वीनारायण शाहलाई अपमान गर्नु र पृथ्वीनारायण शाहको सम्मान नगर्नु दिल्लीका ती जो शासकहरूले यस्तो गरिरहेका छन् तिनीहरू अङ्ग्रेजहरूको भूत तिनीहरूको दिमागमा पसेको छ भन्नुपर्छ। होइन भने उनीहरूको स्वाधीनताको जुन प्रारम्भिक नायक हो त्यो पृथ्वीनारायण हो। समग्र चीनलाई रक्षा गर्ने नायक हो पृथ्वीनारायण हो। त्यसैले चाइनिजहरू आज पनि माओ सेतुङले समेत 2008 सालमा नेपाल कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसनलाई नेपालमा राजतन्त्र राख्नु, नेपालको राजतन्त्र भनेको स्वाधीनताको प्रतीक हो, नेपालको राजतन्त्र भनेको नेपालको राष्ट्रिय अस्तित्वको सवालसँग जोडिएको छ, त्यसको निर्माता पनि उनीहरू हुन्, त्यसलाई एकीकरण गर्ने पनि उनीहरू हुन् र उनीहरू चाहिँ को शक्ति क्षीण भयो भने तिमीहरूको अस्तित्व खत्तम हुनेछ भनेर भन्नुभयो।
अहिले यतिखेर एकीकरण भन्नुभयो, पृथ्वीनारायण शाहले वास्तवमा एकीकरण गरेको हो कि ससाना राज्यहरूमाथि विजय हासिल गरेर राज्य विस्तार गरेका हुन्? यो विवादित विषय छ।
पृथ्वीनारायण शाहले वास्तवमा के गरेका हुन् भने अङ्ग्रेजहरू र केपुचिन पादरीहरू र यहाँ क्रिस्चियनाइज गर्ने, यहाँ हिन्दू धर्ममा मास्ने, यहाँ चाहिँ नि गएर चाहिँ विदेशीहरूको उपनिवेश लाद्ने कुराको विरोधमा पृथ्वीनारायण शाह खडा भएका हुन्। र त्यस क्रममा कतिपय राज्यहरू जसले चाहिँ नि पुरानो सिस्टम के थियो हिमालय खण्डमा, हिमवत खण्डको इतिहास हेर्ने हो भने कहिले यहाँ किराँतीहरूले सुजरेन भएका छन्, कहिले यहाँ चाहिँ नि गुरुङहरू सुजरेन भएका छन्, कहिले चाहिँ खसहरू सुजरेन भएका छन्, यहाँ सुजरेन्टी सिफ्ट गर्छ, कहिले त्यो मिथिलाका नरेश सुजरेन भएका छन्, कहिले अवधका चाहिँ नि रामहरू तिनीहरू सुजरेन भएका छन्। सुजरेन्टी यहाँ सिफ्ट गरिरहन्छ हिमवत खण्डको। त्यो यो मान्छेहरूलाई चाहिँ यो इतिहास चाहिँ अगाडि ल्याइएको छैन। नेपाल भनेको कुनै एउटा चाहिँ सोभरेन मात्रै देश होइन, सार्वभौम राज्य होइन, यो सार्वभौमभन्दा ठुलो सुजरेन कन्ट्री हो यो। नेपाल भनेको विश्वमाथि राज्य गर्ने, ब्रह्माण्डमाथि राज्य गर्ने महादेवलाई त्यसै 1008, श्री 1008 भनेको के हो? अन्तरिक्षका सम्पूर्ण तारा ग्रह 1008 छन्, त्यसको अधिपति महादेव भनेको हो। त्यसैले गर्दाखेरि यहाँबाट ब्रह्माण्डमाथि शासन महादेवले गर्थे भने पछि स्वर्गको राज्य चाहिँ इन्द्रले लिए, पृथ्वीको राज्य मस्टोले लिए, मस्टो चाहिँ पृथ्वीका राजा भए। यसैले गर्दाखेरि के छ भने नेपाल पटक पटक एउटा सुजरेन भएको छ। अन्तिम बेला जब उसलाई मारियो, यो चाहिँ नि तैमुर लङलाई बनारसमा के अरे हरिद्वारमा चाहिँ नि बत्सराज शाहीले मारे। त्यसै त्यो श्री पाँच भनेको यो पृथ्वीका पाँचवटा प्रायद्वीपको चाहिँ नि राजा श्री पाँच बलिराज शाही भए। त्यसैबाट गोर्खालीहरूले पछि श्री पाँच आफूले ग्रहण गरेका हुन् जुम्लालाई अधीनस्थ गरिसकेपछि। यहाँ चाहिँ नि के छ भन्दाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ नि एउटा हामीलाई चाहिँ नि यहाँ यो चाहिँ नि क्रिस्चियन धर्मलाई विस्तार गर्न दिएन, यो चाहिँ नि हाम्रो अङ्ग्रेजको साम्राज्यलाई विस्तार गर्न दिएन भनेर पश्चिमाहरूले, पश्चिमा इतिहासकारहरूले, पश्चिमा खास गरी पादरीहरूले जसलाई यहाँबाट उनले खेदाएका थिए, तिनीहरू गएर पारिपट्टि इन्डियामा बसेर उनीहरूले चाहिँदा नचाहिँदा चिठी, चाहिँदा नचाहिँदा डकुमेन्ट बनाए। यो किर्तिपुरका खास जो पुराना इतिहासकारहरू छन् तिनीहरू धेरैलाई मैले भेटेको छु। उनीहरू कसैलाई पनि कुनै प्रकारको पूर्वाग्रह पनि छैन। उनीहरूले त्यो यो जुन नेपथ्यको इतिहास नभएको, चाहिँदैन नचाहिँदो इतिहास जुन बनाइएको छ त्यो कुरालाई उनीहरूले स्वीकार गर्दैनन्। तर अहिले यो कुरालाई कसले म्याग्निफाई गर्छ त भन्दाखेरि यहाँ नेपालको इतिहासमा चाहिँ तपाईँको खास गरी पश्चिमाहरूको हस्तक्षेप कहिलेदेखि भयो? दुईचोटि भएको छ। पहिलो हस्तक्षेप यिनीहरूले लर्ड मकाउलीले चाहिँ नि 4 वर्ष एसिया घुमेर लन्डनमा गएर 1800 तपाईँको चाहिँ नि 35मा नोभेम्बर 2 तारिकमा उसले त्यहाँको संसदमा भाषण गरेर यहाँ यो दक्षिण एसियालाई कसरी सब्जुगेट गर्ने, त्यसको लागि त्यहाँको धर्म संस्कृति शिक्षा सब बिगार्नु पऱ्यो भन्यो। त्यसका लागि उसले के गर्यो भन्दाखेरि ल यो चाहिँ नि म्याक्स मुलर जस्ता मान्छेहरू ल्याएर आएर यहाँ चाहिँ तपाईँको नेपालको समग्र चाहिँ जातीय व्यवस्थामाथि हिट गर्यो। उसले कोही नेप्टेनाख भएका छन् भने मङ्गोलियाबाट आएका भनेर लेख्यो, मङ्गोलाइट बनाइदियो, जबकि त्यो हाइपोथेसिस मिल्दै मिल्दैन, मङ्गोलियाबाट कोही यहाँ आएकै छैन, हामी मङ्गोलियाका शरणार्थी होइनौँ भनेर र यो इतिहासमा के बेइमानी भएको छ भनेर हामी चाहिँ त्यसमाथि स्वामी प्रपन्नाचार्यले एउटा किताबै लेख्नु भएको छ, उहाँ जस्तो इतिहासकारले। र त्यसपछि गएर यहाँ आर्य कोही छैन, यहाँ चाहिँ कोही द्रविड छैन, यहाँ कोही अस्ट्रोलाइट छैन, यी सब हावादारी इतिहास उनीहरूले बनाए। र उनीहरूले त्यो खास गरी चाहिँ यो अङ्ग्रेजहरूले जुन पहिलोचोटि त्यस्तो इतिहास बनाए। दोस्रो काम के गरे भन्दाखेरि जति बेला यहाँ चाहिँ नि इटालीबाट जिसेप टुची आयो, टुचीले खास गरी कति बेला आयो भन्दाखेरि 2012 सालमा योगी नरहरिनाथ जब जानुभयो दिल्लु र त्यहाँ दुल्लुको कीर्ति स्तम्भ उहाँले पत्ता लगाउनु भयो। कीर्ति स्तम्भ पत्ता लगाएर त्यहाँ सिजाका मल्ल साम्राज्यको बारेमा त्यहाँ इतिहास पत्ता लाग्यो। र त्यसपछि गएर चाहिँ समग्र कर्णाली सभ्यताको बारेमा थाहा भइसकेपछि र यो चाहिँ तिब्बत को इतिहास पनि त्यससँग जोडिएको रहेछ, त्यो सारा थाहा भएपछि अनि त्यति बेला चाहिँ इटालीबाट ठुला इतिहासकार जिसेप टुची आए। उनले त्यहाँ कैयौँ किताबहरू लेखेका छन्, सिजामाथि डिस्कभरी अफ मल्लाज आदि इत्यादि लेखेका छन्। र त्यति बेला उनले के गरे भने आफ्ना केही चेलाहरू ल्याएर आए पश्चिमबाट। त्यसमा को थियो एउटा चेलो भन्दाखेरि हाइमेनडोर्फ भन्ने थियो। ती हाइमेनडोर्फले के गर्यो भने योगी नरहरिले इतिहास प्रकाशन मण्डलमा राखेका डोरबहादुर विष्ट जस्ता मान्छेहरूलाई हाइमेनडोर्फले लिएर गएर त्यहाँ यहाँ के गर्यो भन्दाखेरि यी यो चाहिँ नि हिन्दू धर्मले, यो चाहिँ नि बाहुनहरूले, यो चाहिँ नि यो कर्मकाण्डले यहाँ सारा बिगारेको छ, यहाँ चाहिँ भाग्यवाद लादेका छन्, त्यसैले नेपालको विकास नभएको हो भनेर डोरबहादुरको फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताब निस्क्यो। र पछिबाट केही क्रिस्चियनहरूबाट सञ्चालित कम्युनिस्टहरूले पनि त्यो कुरालाई अँगाल्न थालेर अहिले चाहिँ नि गएर उनीहरूले के गर्यो भन्दाखेरि हिन्दू धर्ममाथि हमला गर्ने र तपाईँको चाहिँ कतिपय चाहिँ यो कतिपय हाम्रा चाहिँ जातीय संस्कार संस्कृतिमाथि हमला गर्ने गर्दा गर्दा त्यही क्रममा क्रिस्चियनहरूले लगेर हामीलाई कहाँ पुर्यायो त भन्दाखेरि पश्चिमाहरूले हामीलाई चाहिँ नि यो धर्मनिरपेक्ष बनाए। यो सम्पूर्ण त्यसका लागि चाहिँ तपाईँको के गरे, लास्टमा फेरि तपाईँको प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा योजना आयो। त्यो योजना क्रिस्चियनहरूको योजना हो। त्यस्ता योजनामा चाहिँ तपाईँको अरबौँ डलर आउँछ। यहाँ तपाईँको एउटा नेतालाई एकचोटिमा पत्रपत्रिकामा आएको कुरा गर्ने हो भने घटना र विचार भन्ने पत्रिकाले एउटा यहाँको सबभन्दा क्रान्तिकारी नेताले नर्वे गएर 14 अरब रुपियाँ प्राप्त गरेको लेखिया छ। अर्को चाहिँ तपाईँको अर्को चाहिँ एउटा सूचना अनुसार एउटा अर्को नेताले कहिल्यै तपाईँको धर्मनिरपेक्षता सङ्घीयता स्वीकार नगर्ने नेताले तपाईँको चाहिँ संसद सचिवालयमा बसेर नर्वेको एउटा चाहिँ यो उसबाट नर्वेको के अरे यो महालेखा परीक्षकबाट उसले चाहिँ गएर तपाईँको चाहिँ 26 अर्ब रुपियाँ लिएको कुरा छ। त्यस्तै ती बाहेकका पनि ठुला ठुला कतिपय चाहिँ पार्टीका नेताहरू जसले दिल्लीमा गएर 12 बुँदे सम्झौता गरेर नेपालको राष्ट्रिय अस्तित्वलाई विदेशीहरूको हातमा सुम्पिने षड्यन्त्र गरेका थिए, ती षड्यन्त्रकारी दलाल र यो राष्ट्रको अस्तित्वलाई मास्न खोज्ने परचक्रीहरूका दासहरूले यो राष्ट्रलाई चाहिँ तपाईँको तहस नहस पार्ने काम गरे र त्यो गर्दाखेरिको चाहिँ दौरानमा उनीहरूले क्रिस्चियनहरूका पैसा खाए, उनीहरूले यहाँको धर्म संस्कृति यहाँको इतिहास बिगारेर यिनीहरूकै दलाल दासहरूका चाहिँ नि हरुवा चरुवाहरूले अहिले चाहिँ नि यिनीहरूकै झोलेहरूले पृथ्वीनारायण शाहको चाहिँ नि महानायकको तपाईँको व्यक्तित्वलाई ड्यामेज गर्ने कोसिस गरिरहेका छन्। यसले हामीलाई धेरै फाइदा भएको छ। एउटा फाइदा के भयो भन्दाखेरि दलाल दासहरू जो अहिले शासनमा षड्यन्त्र गरेर चाहिँ तपाईँको आफ्ना पैसा र विदेशीहरूले भर्याङ बनाएर विदेशीहरूले क्रेनबाट लगेर सिंहदरबारभित्र हुलेका जो तथाकथित यी विदेशीहरूका दास नेताहरू छन् नि, विदेशी माइक्रो म्यानेजमेन्टका एजेन्टहरू, तिनीहरूले अहिले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ पृथ्वी जयन्ती मनाउँदैनौँ भनेर भने। मैले त स्वागत गरेको छु। त्यस्ता दास दलालहरूले पृथ्वीनारायणलाई मनाउने होइन, यिनीहरूलाई हामीले अपदस्थ गरेर हामीले फेरि जुन दिन हाम्रो शासन नेपाली जनताको नेपाली राष्ट्रिय शक्तिहरूको शासन व्यवस्था सुरु हुन्छ त्यो दिन हामीले पृथ्वी जयन्ती मनाउँछौँ। अहिले यिनीहरूले मनाउनु पर्दैन। मैले त्यो झलनाथ खनालले नेपाली यो हाम्रो चाहिँ जातीय चाहिँ सिंहदरबारमा लगाउने यो चाहिँ हाम्रो चाहिँ पहिरनलाई उसले परिवर्तन गर्यो र मैले भने स्वागत गरेँ मैले। किन भन्दाखेरि यी जड्या रक्सीबाज, यी बलात्कारी, यी चाहिँ राष्ट्रमाथि बलात्कार गर्ने, चेलीबेटीमाथि बलात्कार गर्ने, यी चाहिँ लुटेराहरू, डाकुहरू, यी अपराधीहरूले किन राष्ट्रिय पोसाक लाउने? तिनीहरूले त त्यस्तै अङ्ग्रेजहरूको जस्तो टाइसुट लगाउनुपर्छ र ती टाइसुट लगाउने, रक्सी खाने, अनि चाहिँ तपाईँको चाहिँ जनतालाई दास बनाउने र अनि विदेशी मालिकहरूका खुट्टा ढोक्नेहरूले लगाउनुपर्छ त्यस्तो ड्रेस। त्यो टाइसुट भनेको नेपाली ड्रेस तिनीहरूले लाउने होइन। तिनीहरू जो दासहरू छन्, जसले नेपाली जनताको चाहिँ बीसौँ हजार नेपाली जनताको रगत चुसेर अहिले आएका छन्, ती रक्त पिपासुहरूले नेपालको राष्ट्रिय पोसाक लगाउने होइन र तिनीहरूले पृथ्वीनारायण जयन्ती मनाउने होइन। तिनीहरूले त यो जिसस क्राइस्टको जीवन मनाउनुपर्छ, मोहम्मद पैगम्बरको जीवनी तिनीहरूले चाहिँ बिदा दिनुपर्छ र त्यस्तो मनाउनुपर्छ। ती कसका दास हुन्, कसका कुमारा हुन्, कसका चाहिँ लागि चाहिँ तिनीहरूले काम गर्छन् भन्ने कुरो तिनीहरूले चाहिँ पृथ्वीनारायण जयन्ती किन मनाउनु पर्यो? त्यसैले अहिले जो साथीहरू मलाई चाहिँ यहाँ जुलुस निकालौँ, यहाँ आउनुहोस् तपाईँ भनेर भनिरहेका छन्। स्वतन्त्र नागरिक समाजले मलाई बोलाइरहेको थियो, मैले भने म त्यस्तोमा आउँदैन। एक त म यो चाहिँ संसदमा म जाँदै जाँदैन, किनभने यो संसदलाई म मान्दै मान्दिनँ। यो विदेशीहरूले नेपालीमाथि नेपालको राष्ट्रिय अस्तित्व मेटाउन, पृथ्वीनारायण शाहलाई अपमान गर्न, हाम्रो समग्र व्यक्तित्वलाई चाहिँ ड्यामेज गर्नलाई र हाम्रा चाहिँ जङ्गी पिलार सार्न, हाम्रा नदी नालाहरू सब खान र हाम्रो अर्थतन्त्रलाई सोरेर नेपाल राष्ट्रलाई नै फेलियर गर्न आएका दलाल दासहरू तपाईँको चाहिँ यिनीहरूको चाहिँ संसदमा केही माग गर्न किन जाने? म जानु हुँदैन भनेर मैले भनेको हुँ। र अर्को कुरा मैले के भनिरहेको छु भने तपाईँको अस्ति चाहिँ केपी ओलीजीले भन्नुभयो यो चाहिँ के अरे यो राष्ट्रपतिको विरोध भनेको गणतन्त्रको विरोध हो भन्नु। र कस्तो गणतन्त्र रहेछ? राष्ट्रपतिले 18 करोडको गाडी चढ्ने भनेपछि त्यसको बारेमा चर्चै गर्दाखेरि गणतन्त्र ढलिहाल्ने कस्तो गणतन्त्र हो? यहाँ चाहिँ राष्ट्रपतिले चाहिँ आफ्नो हेलिप्याड बनाउने भनेर यहाँका जग्गा दलालहरूसँग मिलेर चाहिँ त्यहाँ प्रहरी तालिम केन्द्र सार्ने, अनि त्यसमा चाहिँ नि जनताले चाहिँ चर्चा गर्दाखेरि चाहिँ त्यो गणतन्त्र ढलिहाल्ने, गणतन्त्र बदनाम हुने, यो कस्तो गणतन्त्र रहेछ? म त अचम्म लागिराखेको छ। यिनीहरू त चाहिँ एउटा सामान्य शिष्टाचार पनि छैन, सामान्य एउटा डेमोक्रेटिक वेमा सोच्न दिनुपर्छ, जनतालाई बोल्न दिनुपर्छ भन्ने पनि छैन, यिनीहरूलाई लाज पनि छैन। कोदोबारी निरीक्षण गर्नलाई चाहिँ हेलिकप्टर लिएर जाने अनि त्यसको बारेमा जनताले चाहिँ चर्चा गरे भनेपछि त्यो चाहिँ गणतन्त्र ढलिहाल्ने भएपछि त यो कस्तो गणतन्त्र हो? त्यसैले गर्दा यो दलाल दासहरूको गणतन्त्र यो नेपाली जनतालाई चाहिए पनि छैन। यो ढल्यो भने हामी पृथ्वी जयन्ती मनाउँला, होइन भने यस्ता दासहरूले पृथ्वी जयन्ती मनाउनु पर्दैन। शेरबहादुरजीले एकचोटि बिचमा पृथ्वी जयन्ती मनाउने भनेर गर्नुभयो।
थियो। उहाँलाई मैले धन्यवाद दिएको थिएँ। उहाँ चाहिँ नि अलिकति चाहिँ नि अरूभन्दा धेरै जिम्मेदार नेता हुनुहुन्छ भन्ने कुरो त्यसले उनले पृथ्वी जयन्ती मनाउन खोजेर त्यस कुरा प्रमाणित भएको थियो। अहिले नेपाली काङ्ग्रेसले आफूलाई सुधार्दैछ र खास गरी चाहिँ नि नेपाली काङ्ग्रेसका 1400 सबभन्दा पावरफुल महासमितिका सदस्यहरूमध्ये तपाईँको चाहिँ नि अहिले चाहिँ नि लगभग 875 जनाले चाहिँ नि हिन्दू राष्ट्रको पक्षमा चाहिँ हस्ताक्षर गरिसकेपछि अब नेपाली काङ्ग्रेसले चाहिँ त्यसबाट पछि हट्नु हुँदैन। शेरबहादुरजीलाई हिम्मत छ भने उहाँले त्यो प्रस्ताव फेल गरेर देखाउनु भयो भने हामी मानौँला, होइन भने चाहिँ महासमितिको त्यो एउटा एक मतले बहुमत 60% महासमितिका सदस्यहरूले आज चाहिँ हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर आइसकेपछि र नेपाली जनताको सबभन्दा अहिले चाहिँ नि कन्टिन्युटीको हिसाबले जेठो पार्टी नेपाली काङ्ग्रेसले नेपाल राष्ट्रको पक्षमा नेपालको जातीय संस्कृति सभ्यता र हाम्रो चाहिँ हामीमाथि अहिले भइरहेको अतिक्रमण के हो? अहिले खैरेहरूले चाहिँ तपाईँको पनि व्याख्या गरेका छन्। अहिले स्यामुएल हन्टिङटन र फुकियामा जस्ता विद्वानहरूले के भनेका छन्? अहिलेको विश्वको द्वन्द्व सोभियत सङ्घको पतनपछि विचारधाराको द्वन्द्व रहेन, अब द्वन्द्व हो सभ्यताको भनेका छन्। नेपालमाथि गर्न चाहन्थे तर उनीहरूले सकेनन्। चीन र भारत दुईतिर भएको हुनाले उनीहरू नेपालमा आउन सकेनन्। त्यसैले त्यो उनीहरूले युद्ध कहाँ लादे? त्यो चाहिँ सबभन्दा पुरानो सभ्यताको केन्द्र इराकमाथि लादे। तर त्योभन्दा पनि पुरानो सभ्यता नेपाल हो। इराक भनेको अहुर मज्दा भनेको मस्टो हुन्। मस्टोको जन्मै नेपालमा भएको छ। मस्टोको चाहिँ आदिभूमि नेपाल हो। मस्टोलाई चाहिँ तपाईँको टेङ्ग्री धर्मको रूपमा तपाईँ सारा युरोपले मान्छ। मस्टोलाई चाहिँ हान होर्मस्ट टेन्जर भनेर मङ्गोलियामा मानिन्छ। आज हेर्नु चिनको समाजवादी चिनको इनर मङ्गोलिया भन्ने राज्यमा त्यहाँको चाहिँ स्यान युनिभर्सिटीले सर्वे गर्दाखेरि लगभग 80% त्यहाँ चाहिँ मस्टो मान्ने हिन्दूहरू छन् त्यहाँ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, विश्व हिन्दूमय छ, हिन्दूमय हुन्छ। हिन्दू धर्म संस्कृति भनेको त्यसैका लागि पृथ्वीनारायणको उदय भएको हो। मानव जातिको सभ्यता, मानव सभ्यता, मानव संस्कृति, मान्छे मात्रको रक्षाका लागि एकचोटि मलाई भन्नुभएको थियो योगी नारायणनाथले, माता च पार्वती देवी पिता देव महेश्वर मानवा बान्धवा सर्वे स्वदेशो भुवनत्रयम। यहाँ मान्छेलाई रक्षा गर्ने संस्कृति हो हिन्दू संस्कृति, हिन्दू धर्म। त्यसको प्रतीक हो पृथ्वीनारायण शाह। पृथ्वीनारायणले दक्षिण एसिया भनेको यो खास गरी हिमालय खण्ड भनेको यो हाम्रो धर्म संस्कृति र सभ्यताको टोपी हो। यसको रक्षा कसले गर्यो? पृथ्वीनारायणले गर्यो। यसको स्वाधीनताको प्रतीक हो पृथ्वीनारायण। त्यसैले पृथ्वी जयन्ती मनाउनुपर्छ। पृथ्वीनारायणलाई घरघरै हामीले सम्झना गर्नुपर्छ। पृथ्वीनारायणको मनमनै हामीले जय गर्नुपर्छ। पृथ्वीनारायण भनेको को हो? त्यो गोरखनाथको प्रतीक हो। यो गोरखनाथको देश हो। गोरखनाथ भनेका स्वयं शिवका अवतार हुन् र तिनै गोरखनाथको चेलो, गोरखनाथले आशीर्वाद दिएको गोरखनाथकै प्रतीकको रूपमा आएको पृथ्वीनारायण शाहलाई कसैले विरोध गर्नु भनेको यो चाहिँ नि आकाशतिर थुके जस्तै हो। त्यसैले पृथ्वी जयन्ती मनाउनु, पृथ्वीनारायणलाई स्मरण गर्नु भनेको पृथ्वीनारायणका गुरु पृथ्वीनारायण शाहका चाहिँ नि समग्र यो 84 सिद्ध नवनाथ र तिनीहरूको अगुवा गोरखनाथलाई स्मरण गर्नु हो। त्यसैले गोरखनाथको यो गोर्खा साम्राज्य हो। यो गोरखनाथको जय गोरख भनेर खुकुरी उछाल्यो भने सारा संसार विजय हुने त्यसै भएको हो। र यस्तो विजयको प्रतीक यो नेपाली जातिको गौरवको प्रतीक र त्यो गोर्खा भनेर अहिले चाहिँ नि तपाईँको चाहिँ नि यो सारा चाहिँ जब चाहिँ तपाईँ गोर्खालीहरूले चाहिँ तपाईँको चाहिँ युरोपमा चाहिँ कस्तो चाहिँ नि त्यो उसलाई चाहिँ नि तपाईँको त्यहाँको त्यो नाजी शासकहरूलाई पनि उनीहरूले चाहिँ तहस नहस गर्नेमा गोर्खाहरूको हात छ। गोर्खालीहरूले जुन विश्वव्यापी विजय पाएका छन्, कतिपय देशको रक्षा गरेका छन्, कतिपय देशहरूमा एउटा उत्तम काम गरेका छन् र आज भारतको सुरक्षा, आज चाहिँ तपाईँको बेलायतको महारानीको सुरक्षा, भारतका राष्ट्रपतिको सुरक्षा गोर्खालीहरूले गर्छन्। त्यो गोर्खालाई जगाउने को हो? पृथ्वीनारायण हो। त्यसैले त्यो गोर्खा पल्टन भनेको के हो? त्यो पृथ्वीनारायणको पल्टन हो। पृथ्वीनारायण भनेको को हो? गोरखनाथको चेलो हो, गोरखनाथको प्रतीक हो। त्यसैले पृथ्वी जयन्ती हामीले जनजनले मनाउनुपर्छ र तल दलाल शासकहरूले मनाउने होइन। म कुनै माग गर्दिनँ। उनीहरूले नमनाएर पृथ्वीनारायण शाहलाई चाहिँ अपमान गरेका होइनन् कि आफ्नो अपमान गरेका हुन्, आफैले आकाशतिर थुकेर थुक चाटेका हुन् र त्यस्ता थुक चाट्नेहरूको बारेमा मलाई केही भन्नु छैन। जय गोरख।
हजुर, हस् त, समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहन्छु।
समाजको आवाज.com।